Hello everyone, welcome to my new vlog. अहिले बजेर चाहिँ 9:30, भर्खरै उठेँ। कपाल पनि यस्तो चुडेलको जस्तो भएछ, कपाल यस्तो भर्र भुर्र उडेर। मम्मीले अघि खाना खान बोलाइरहनु भएछ। ल खाना खाऊँ है त। दिनुहुन्छ क्या मम्मीले? भुजा, साग, गेडागुडी मम्मी। यहाँ कागती, कागती बिना हामी भुजा खाँदैनौँ। टक्क मिठो पारेर खान्छौँ। यस्तो उठ्ने बित्तिकै टक्क भुजा सुजा खायो। बाहिर हेर्नु, हाम्रो यहाँ झ्यालबाट यस्तो राम्रो भ्यू देखिन्छ। यस्तो राम्रो भ्यू हेर्दै खाना पाउँछौँ हामीले। मम, दसैँ आयो होइन त मम?
आज दसैँ आयो।
साथीहरू, आज चाहिँ अहिले हामी हाम्रो चाइल्डहुड सिक्रेट रिभिल गर्न जाँदैछौँ। फर्स्ट चाहिँ प्रशंसाबाट स्टार्ट गर्छौँ हामी है त। ल प्रशंसा, स्टार्ट गर त तिम्रो चाइल्डहुड।
फर्स्टमा नै?
लाइक भन न, चाइल्डहुड तिम्रो सेक्रेट भने एउटा। छिटो भन, सोच है, सोच। चाइल्डहुड सेक्रेट एउटा। म नि भन्छु, मेरो पनि छ चाइल्डहुड सेक्रेट।
मैले बाटोमा चाँदीको सिक्री भेट्टाएर कसैलाई नभनिकन बेचेर चटपटी पानीपुरी खाएर अझै पैसा नसकेर घर ल्याउनु पर्छ भनेर साथीहरू सबैजनालाई खुवाएर सकाएर आएको छु।
यस्तो यस्तो खतरा खतरनाक मान्छे है प्रशंसाले। सानो बेलामा चाँदीको सिक्री भेटाएको हो। सिक्री भेटाएर बाडाकोमा बेचे है। यस्तो बाठी चाहिँ हाम्रो प्रशंसा। ल प्रैस्ताको पालो है अब। प्रैस्ता AKA गोरी।
मैले चाहिँ सानो बेलामा एउटा टिभी फुटाएको थिएँ।
एउटा टिभी होइन, हाम्रो घरमा त्यही एउटा टिभी थियो।
I mean, त्यही टिभी फुटाएको थिएँ। खासमा त टिभीमा पैसा, त्यो टिभी हाम्रो टिभी ऱ्याक थियो कि एउटा ठुलो खाले, अनि त्यहाँ चाहिँ बिचमा चाहिँ टिभी राख्ने थियो। अनि त्यसपछि टिभी ऱ्याकको मासतिर चाहिँ पैसा थियो। अनि मलाई त्यो सानो बेलामा त अब
कति पैसा थियो भन्दैन? 2 रुपियाँ। म भन्छु, सानो बेलामा त्यहाँ ऱ्याकमा चाहिँ 2 रुपियाँ थियो। के भयो त सानो बेलामा, के भयो त? 2 रुपियाँ थियो ल।
अब 1-2 रुपियाँ पनि अब धेरै जस्तो, जे चक्लेट आउँथ्यो नि त होइन।
मलाई त अहिले पनि लाग्छ।
अनि त्यसपछि अनि अब सानो बेलामा त 1-2 रुपियाँ पनि धेरै जस्तो लाग्थ्यो।
प्रशंसा, क्यामेराबाट आउनु।
अनि त्यहाँनिर ऱ्याकमा चाहिँ 2 रुपियाँ थियो। खासमा मसँग बगलीमा नोट नै थियो होइन, लाइक 150 रुपियाँको नोट होइन। घरमा जे थियो, तर त्यो बेला चाहिँ कोही थिएनन्, म एक्लै थिएँ म त्यो कोठामा। अनि त्यहाँ माथि पैसा देखाएको थिएँ मैले, खाटबाट उभिएर हेर्न मिल्थ्यो क्या। अनि त्यसपछि अब सानो बेलामा मैले खासमा त्यो अब ऱ्याकमा माथितिर यसरी हात लगाएर गर्न खोज्दाखेरि चाहिँ मैले त्यो म झुन्डेँ क्या त्यो ऱ्याकमा। झुन्डिँदाखेरि अनि झुन्डेर यतापट्टि आउँदाखेरि अनि त्यो ऱ्याक नै ढल्यो। अनि म पनि साइडमा लडेँ। Thank God, त्यो बेला मलाई चाहिँ केही भएन। अनि अब टिभी चाहिँ 2 रुपियाँको लोभले गर्दाखेरि एउटा टिभी नै गयो। अनि त्यसपछि अनि खासमा अनि त्यो कुरा चाहिँ अनि पछि अनि घरमा टिभी अब फुट्यो भने चाहिँ थाहा पाउँछ नि त मान्छेले, सबै घरको परिवारले। अनि त्यसपछि कसले फुटायो भनेर सोद्धाखेरि चाहिँ अनि मैले चाहिँ कहिले पनि भन्दै भनेन।
प्रशान्तले फुटाएको भनिस्। भाइलाई दोष लगाएको।
बिरालो आएको अनि बिरालोले फुटाएको भनेको थिएँ, तर मैले यस्तरी भनेको थिएँ कि सबैले विश्वास
हामी साँच्चै लिटरली हामी विश्वासै गरेको थियौँ क्या, ल बिरालो नै आएर हाम्रो टिभी खसालिदियो भनेर।
त्यो चाहिँ यो कुरा चाहिँ मैले त्यो फुटाएको 10 वर्षपछि मात्रै होइन ग्रोन होइन, त्यसपछि मात्रै मैले भनेको थिएँ सबैजनालाई। अनि अब त्यो बेसी त केही गर्छन्, केही पनि गर्दैन नि त। अब ठुलो भइसकेपछि त अब बिर्सिसकेको हुन्छ टिभी फुटाएको भन्ने कुरा त। त्यो बेला फुटाएको भएको भने भए थिएँ, I think मारिदिन्थ्यो होला। अनि त्यसपछि
एकदमै पिट्थ्यौँ यसलाई, किन भन्दाखेरि हामी टिभीमा जहिले तारक मेहताको उल्टा चस्मा हेर्थ्यौँ।
टिभी अब सबै हेरिन्थ्यो नि त टिभीमा। अनि त्यसपछि अनि खासमा अनि बनाउन पनि मान्छे ल्याएको थियो, बनाए पनि हो टिभी होइन।
फेरि
अर्को दिन पनि अनि खासमा त्यो कोठामा कोही नजानु है भनेर टिभी भुइँमा राखेको थियो। जानी जानी म गएर मेरो खुट्टाले लात्तीले टिभीलाई लाएर टिभी ढलेर सेकेन्डचोटि पनि टिभी बिग्रियो। अनि सेकेन्डचोटि यसरी फुट्यो कि टिभी कहिले नबन्ने गरी टिभी फुट्यो।
कहिले भनेर?
सो लालच is
बुरीवाला।
बुरीवाला भन्छन्।
भुरी नट बुरी बुरीवाला।
सो त्यहाँबाट चाहिँ मैले चाहिँ लेसन जस्तै लिएँ भनौँ न। And this was my
मेरो चाहिँ चाइल्डहुड सिक्रेट नभनेर प्रैसा रिसा कि, तर म भन्छु होइन, चाइल्डहुड सिक्रेट छ, किन नहुनु, सबैको हुन्छ चाइल्डहुड सिक्रेट होइन। मेरो केसमा चाहिँ के भएको थियो भन्दाखेरि मेरो खुट्टामा घाउ भयो होइन। अनि त्यो घाउ भएर यस्तो रगत आएको थियो। अनि मैले चाहिँ मेरो घरमा झुटो बोलिदिएँ क्या, मलाई थाहा छैन यो घाउ कसरी लाग्यो भनेर होइन। तर मलाई थाहा थियो, म यस्तो भएको थियो क्या, कौसीमा म लुगा निकाल्न आएको थिएँ। अनि मम्मीले लुगामाथि इँटा राख्नुभएको थियो क्या। त्यो बेलामा पुरानो घर थियो हाम्रो। अनि त्यो पुरानो घरमा चाहिँ त्यो कस्तो भन्दाखेरि त्यो तार थिएन क्या, तार थिएन। अनि यस्तै यस्तै माथिपट्टिको देख्नु भएको छ नि, त्यस्तै माथि टिकाउँथ्यो। अनि मम्मीले त त्यो लुगा नखसोस् भनेर मम्मीले इँटा हाल्नुभएको रहेछ लुगामाथि है। हाम्रो मम्मीको लजिक हेर्नु। अनि त्यो लुगा तान्दाखेरि मेरो के भयो भन्दाखेरि।
त्यो इँटा पनि तल झऱ्यो। अनि इँटाले मेरो ठ्याच्च मेरो यो खुट्टामा लाग्यो क्या, अनि रगत भर भर भयो। अब घरमा मैले भनेँ लुगा निकाल्दाखेरि घाउ लगायो भने त मलाई स्योर पिट्छन्, गाली गर्छन्, पिट्छन् भन्दा पनि गाली गर्छन्, मैले भक्कु गाली खान्छु। अनि मैले के भनिदिएँ भन्दाखेरि खोइ मलाई थाहा छैन, म मकैबारीतिर गएको थिएँ, कसरी घाउ लागेको छ थाहा छैन भन्थेँ मैले। अनि त्यो बेला मेरो मम्मीले चाहिँ केहीले टोकेर होला, तर होइन लास्टै गहिरै नै घाउ भएको थियो रहेछ त, अहिलेसम्म खत छ मेरो खुट्टामा होइन।
मैले चाहिँ बिर्सिसकेँ है गाइस, तर
तर होइन, तर म आइसक्यो किनभने मैले झुटो बोलेको थिएँ नि त, मैले त बिर्सिहाल्छु, सम्झिहाल्छु नि त। अनि तर त्यो बेलामा चाहिँ त्यही हो क्या, मलाई इँटाले घाउ लागेको थियो। अनि मैले घरमा भनिनँ मलाई इँटाले घाउ लाग्यो भनेर। मैले मकैबारीमातिर गएको थिएँ, मलाई खै कसरी घाउ लाग्यो भनेर भन्थेँ। यो चाहिँ मेरो चाइल्डहुड सेक्रेट। त्यस्तो प्रजिताको जस्तो ड्रामा चाहिँ मैले गरिनँ है। प्रजिता चाहिँ एकदमै ड्रामाटिक, एकदमै हो कि होइन भन्न, एकदमै।
भइहाल्यो।
यो अहिले मात्र सोच्यो, बच्चामा बहुत हरामी थिएँ यो, हो कि होइन?
खै।
ल हाम्रो पछाडि यहाँ कस्तो राम्रो, अब त रात पनि पर्न लाग्यो, रात पर्न लाग्यो, त्यो रात परिसक्यो, रात त परेको छैन, साँझ पऱ्यो।
साँझ भयो।
हामी तरकारी तरकारी केर लैजाउँ, टक्क तरकारी ठिक पारेर राखिदिन्छ, मम्मी आउनुहुन्छ अनि भुजा र तरकारी पकाउनुहुन्छ। खासमा हामीलाई पनि पकाउन आउँछ, तर हामीले पकाएको मिठो हुँदैन, राइट?
होइन, मैले बनाएको चाहिँ मिठो हुन्छ, यसले बनाएको चाहिँ मिठो हुँदैन।
ल मैले म आई ल I agree, मैले पकाएको मिठो हुँदैन, त्यही भएर हाम्रो घरमा भुजा पकाउनु मलाई दिनुहुन्न, मम्मी नै आएर मिठो पकाउनुहुन्छ। अनि खासमा
होइन कि इफेक्ट हेर्दा कस्तो
के पनि हो भन्दाखेरि हाम्रो मम्मीले पकाएको सबैलाई मिठो लाग्छ क्या, त्यही भएर हाम्रो घरमा मम्मी नै खाना पकाउनुहुन्छ। ल अहिले पछि मम्मी आएपछि फेरि हेर्नु है त, मम्मीले के के हालेर तरकारी बनाउनुहुन्छ, भुजा बनाउनुहुन्छ भनेर। मम्मीले लिटरली है तरकारीमा अलिकति खततत्त झोल हालिदिनु भयो, पानी हालिदिनु भने यस्तो मिठो हुन्छ कि मलाई थाहा छैन क्या मम्मीको हातमा के जादु छ भनेर।
पानीपुरीको पैसा जस्तै हो क्या। We never know पानीपुरीको भैयाको हातमा पनि के छ भनेर, मम्मीको हातमा पनि के छ भनेर we never know.
mummy के हो है भयो के छ भनेर मलाई पनि त्यस्तै लाग्छ है, के छ भनेर है। तर मम्मीले पकाएको एकदमै मिठो हुन्छ। खासमा हामी सानो बेलामा हुँदाखेरि हामीलाई मम्मीले पकाएको मिठो लाग्ने थिएन,
सानो बेलामा मम्मीलाई पछि प्र्याक्टिस हुँदै गयो।
मम्मीले पकाएको मिठो प्र्याक्टिस हुँदैन होइन। लिटरली हामी सानो बेलामा भएको बेलामा हामीलाई मम्मीले पकाएको तरकारी मिठै लाग्ने थिएन। अनि हामी अहिले तरकारी र भुजा खान्थेनौँ, जहिले दुध र भुजा खान्थ्यौँ।
दुध र भुजा हुन्थ्यो।
अनि हाम्रो उता घर, उता यता पछाडि यहाँ यो भर्याङ भएको अर्को घर हो क्या होइन। अनि हामी उता घरमा तरकारी लिन जान्थ्यौँ क्या, आमाले पकाएको तपाईँलाई मिठो लाग्थ्यो भनेर। अब यस्तै आमाले पकाएको मिठो लाग्छ भनेर हामी चारजना चारवटा कचौरा बोकेर जान्थ्यौँ। अनि हामी तरकारी मागेर ल्याउँथ्यौँ। अनि हाम्रो घरमा पकाएको तरकारी यत्तिकै खेर जान्थ्यो क्या, किनभने हाम्रो कहिल्यै मिठो लाग्ने थिएन। तर अहिले ठ्याक्कै उल्टो छ, अहिले हाम्रो मम्मी मात्र पकाएको मिठो लाग्छ, अनि हामीलाई साँच्ची कतै गएर खायो भने नि हामीलाई मिठो लाग्दैन, राइट? Except restaurant. हामीले अब म मम्मीलाई सोध्दैछौँ मम्मीको चाइल्डहुड सेक्रेट के थियो भनेर। मम्मीलाई भन्नु, तपाईँको चाइल्डहुड सेक्रेट के थियो भन्नु त मम्मी?
अब के थियो भने मेरो चाइल्ड सिक्रेट
भन्नु न, थियो क्या तपाईँको चाइल्डहुड सेक्रेट थियो होला, नाटक नगर्नु न, भन्नु न, हामी जज गर्दैनौँ तपाईँलाई।
मेरो बच्चा बेलामा एकजना मिल्ने साथी थिए, सुमित्रा,
नाम नभने नि हुन्छ ल। ल भनिहाल्नु भयो, ल ठिकै छ ल।
सुमित्रा तिमल्सिना।
ल म तर तपाईँ ठेगाना पनि भन्नु मिल्दैन। अनि
अनि त्यो र म फिल्म हेर्न जान भनेर पैसा थिएन, फिल्म हेर्न जान मन लाग्यो, पैसा छैन, अब पैसा आफूसँग छैन, बुवासँग माग्दा पनि नदिने।
पैसा थिएन?
अनि त्यसले र मैले सल्लाह गरेँ एउटा, तर म तोरी लैजाउँ घरबाट, कसैले थाहा नपाउने गरेर र बजारमा लगेर बेचौँ अनि फिल्म हेर्न जाउँ भनेर त्यो र म तोरी लिएर बजारमा गएर फिल्म हेऱ्यौँ तोरी बेचेर।
ल मम्मी हेर्नु, मम्मीको प्राइम एरामा मम्मी एकदमै खतरनाक बच्चा हुँदो रहेछ।
यो
तोरी बेचेर को फिल्म हेर्दा त? अहिले हामीले तोरी बेचेर फिल्म हेर्न गएको भए हामीलाई के गर्नुहुन्थ्यो तपाईँले?
अब अहिले तिमीहरूको जस्तो यसो हात हातमा मोबाइल आइप्याड यसो कहाँ पाउनु, हाम्रो थिएन, हाम्रो पालामा यस्तो थिएन, मोबाइल कहाँ पाउनु, आइप्याड कहाँ पाउनु, फोन कहाँ पाउनु, पैसा कहाँ पाउनु।
पैसा होइन, पैसा कहाँ पाउनु, अनि पैसा दिएर अनि तोरी बेचेर फिल्म हेरेर, के फिल्म हेरेर आएको अब याद छ?
हामी फिल्म तिलहरी
तिल्ला को हिरो थियो?
खोइ हिरो त बिर्सेँ मैले, सरोज खनाल हो क्या,
हिरो नि याद छैन? सरोज खनाल को हो यो हिरो? नामै सुनेको छैन। कहाँ हेर्न आएको मम्मी हेर्न चाहिँ?
के थियो उहाँ गणेश, सूर्यविनायक गणेश हलमा
सूर्यविनायकमा गणेश हल थियो?
थियो नि त,
अहिलेको त बाराही हल नै हो कि क्या हो?
होइन गणेश हल थियो यतापट्टि मुनि बाटो
ए छुट्टै छुट्टै। ए अनि कसरी आउनुभयो सूर्यविनायकसम्म तपाईँहरू? हिँडेर?
त्यो गयो नि, हिँड्यो गाडी, गाडीमा आयो, त्यहाँबाट हिँडेर आयो।
गाडी चढ्ने चाहिँ पैसा थियो?
गाडी चलाएर त पैसा भइहाल्यो नि, तोरी बेचे पनि पैसा भयो।
ए ल हेर्नु मम्मीको खतरनाक मम्मी होइन त। ल तोरी बेची बेची फिल्म हेर्ने, अनि कहाँबाट पढाइमा प्रगति हुन्थ्यो त अनि?
फिल्म हेर्ने हामी।
झन् पैसाले होइन, मैले कस्तो तारिफ गरेको थिएँ, हाम्रो बाबु पनि पकाएको यस्तो मिठो हुन्छ, हामीलाई मम्मीले पकाएको मात्र मिठो हुन्छ भनेर, तर हामीले आज मम्मीले ठ्याक्क उल्टा गर्नुभयो। यस्तो नमिठो तरकारी पकाउनु भएको थियो, बल्ल बल्ल खाएँ मैले त। ल अब हामी खानासाना खायौँ, एडिटिङ गरेर हामी म चाहिँ भोक नलाग्यो होइन, मलाई मिठो नै नलाग्यो, मिठो नै थिएन।
भोक नलाग्यो।
ल अब हामी चाहिँ सुत्छौँ, यिनीहरू सुत्छन्, म चाहिँ एडिटिङ गर्छु अनि सुत्छु। Thank you so much guys.
हामी पनि पढेर सुत्छौँ।
ए ल ल पढेर सुत्छौँ। Thank you so much guys for watching our video. Bye bye. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Good night.